मानौँ कि दुई पक्ष मान्छेबिच विवाद भयो, दुई पक्षबिच विवाद भयो। अनि तपाईँलाई आफ्नो विवादको कहानी तपाईँ सामु आएर सुनाउँछ कि मलाई त्यसले मलाई यस्तो गर्यो, त्यसलाई मैले यस्तो गरेको थिएँ, यताउता यहाँ भनेको हुन्छ कि। अनि तपाईँले त्यसको कुरो सुनेर तपाईँलाई एकदम राइट लाग्छ कि, राइट लाग्छ। अनि तपाईँ त्यही मान्छे जुन अर्को मान्छे हुन्छ नि त, त्यो विवाद भएको त्यो दुईजना बिच अर्को मान्छेसँग गएर पनि कहानी सुन्नु पनि त्यो पनि राइट जस्तो लाग्छ क्या तपाईँलाई। कहिले गर्नुभएको छ, कहिले अनुभव गर्नुभएको छ, राइट लाग्छ। मलाई के लाग्छ भन्दा होइन, यो विवादको कुरो सुन्नु छ भने, कहिले पनि जज गर्नु छ भने होइन, दुवै मान्छे क्या, दुवै मान्छेलाई साथमा राखेर कुरा सुन्नुभयो भने तपाईँले एनालाइज गर्न सक्नुहुन्छ, यो राइट हो, यो रङ, यो रङ। अब नत्र त कसैले पनि आफूले गरेको कमी कमजोरीहरू अथवा आफ्नो गल्तीहरू कसैले कसैलाई देखाउन चाहँदैन के, कसैले पनि देखाउन चाहँदैन क्या। जसले पनि अब फलानु मान्छे रङ हो, मै राइट हो भन्न गइरहेको हुन्छ क्या मान्छेहरू। यो विषय कहिले अनुभव गर्नुभएको छ कहिले पनि के? मलाई के भन्न चाहन्छु भने कहिले पनि कसैलाई जज नगर्नु होला कि एकहोरो मान्छेको कुरा सुनेको भरमा, दोहोरो दुवै पक्षलाई एकैसाथमा राखेर कुरो सुन्नुभयो भने तपाईँले त्यसको निष्कर्षमा पुग्न सक्नुहुन्छ। तर एउटै मान्छेको कुराको भरमा कहिले पनि नभन्नु होला।